भयो कि? मम्मी। सरी त नि के लाग्यो? यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज सबैलाई के दिन्छ नि, ह्याप्पी क्रिसमस अष्टमी।
कृष्ण जन्माष्टमी।
ए, कृष्ण जन्माष्टमी एभ्री वान। मलाई थाहा थिएन नि त, त्यही भएर सिकाएको रे फेरि यता।
खाना
अनि आजको स्याटरडे कस्तो भइरहेछ?
एकदम बेकार।
वाइ?
स्विमिङ पुल।
यिनीहरू नि साथीहरू स्विमिङ पुल यति जानु दुई तिनचोटि गइसके
मैले बाबालाई फोन हानेर भनिदिन्छु कि पैसा।
भयो कि छोडिदियो, अब डुल्न जाने यिनीहरू सुतेर निन्द्रा लागिरहेको छ। अब चाहिँ म सुत्छु एक निन्द्रा। भ्लग नहालेको पनि धेरै भयो। 5 बजीतिर भ्लग आउँछ होला। र मेरो घरको हालत हेर्न सक्नुहुन्छ। र मैले पैसा कहाँ राखेँ त नि भने कि हिजो।
200, अब 100 थपे त हामी दुईजना।
300 रुपियाँ थियो क्या।
300मा 100 थपेर।
कहाँ राखेँ?
300मा बरु के हो थिएन जान्नु।
हिजो मैले कुन प्यान्ट लगाएको थिएँ अरे?
स्केट पर।
अँ, पर्दैन है, नाटक नबनाइ फेरि। ब्याग दराजको चाबी खै?
मलाई के थाहा?
दराजको चाबीले लुरायो मनको बिराती, मनको बिराती, मनको बिराती।
स्पाइडरम्यान, स्पाइडरम्यान।
मेरो ए,
कुन?
यहाँ रहेछ साथीहरू, यहाँ रहेछ। सानो, तैँले मेरो सिक्री हिजो औँठी कहाँ राखिस्?
त्यहीँ दराजकै घरमा।
ए।
हिजो कसले मैले राखेपछि जसले दराज खोलेको त्यसकै।
मेरो सुनहरू, मेरो सुन।
ल बनाएर
यति धेरै छ, मेरो औँठी छ, हार छ, सिक्री छ।
न डराएको म।
धेरै छ नि साथी हो। अनि यो भयो
त्यहीँ राखेको थिएँ मैले त।
यो भयो दिपेश दिनेशको लुगा।
खोइ दिपेश के के हुने?
अदिस, मैले तेरो कुरा कहिले काट्छु? कहिले काट्छु?
फेरि बिस्कुट
मैं तेरी हूँ, मैं तेरी हूँ,
एउटा फ्लाइट त
मैं तेरी। ओइ, मलाई मेहेन्दी लिएर आइदिनु सानो।
मक्कर त्यो चाकर।
कस्तो मेहेन्दी लाउनु मन लाग्छ।
कस्तो हामी निस्क्यो खेल्न मन लाग्यो नि।
के पनि नगर्ने, म कान्छी औँला पिसाब फेरेर आउँछु र फेरि भेट्छौँ र 5 बजेतिर भ्लग आउँछ, बुझ्नुभयो नि?
यहाँनिर मोबाइल बाबाले बनाउँछु।
बाबा फोन गरेर पैसा मागौँला भन्ने सोचेर तिमीहरूलाई त मलाई एक एक थाहा छ कि। चक्कर खान आएको र
बाबाले यस्तो गरिहाल्यो। के अरे, के भनेको अरे?
यस्तो गरेर हाँस्दो रहेछ कि। त चाहिँ तिन लड्कियोस्।
यो चाहिँ छक्काइ गियो कि
भन्दा नि त के
फेरि सानोको घाँटीमा के हेर्न चाहनुहुन्छ? यसले केही नगरेको रहेछ भने देखाउँछ।
दाइले हो, दाइले।
यता छैन, उतापट्टि यहाँ।
दाइले हो।
के हो यो?
ल तँले थाहै त खै के रहेछ।
अहिले के हो दिपेश, तँलाई थाहा छैन यसको काण्ड?
ओए।
ओइ।
ओए, एउटा यसले बनाइदिएको, यस्तो चिमारिदिएको मलाई, यस्तो चिमारिदिएको उपदेश गरी यसले अघि नै।
थाहा है।
जे भन्दै नि भयो, मैले त छोड्दैन आज।
अघि नै चिमारिदिएको यसले मलाई।
भोका।
ल त एकछिन।
सानो।
बस त, बस।
बोल्ने पनि हद हुन्छ नि।
मेरो भाइ लान्छस्? यता हेर्नु साथीहरू, म आज कस्तो राम्रो कृष्ण बनेको।
मैले पारिदिएको।
कृष्ण।
मैले पारिदिएको।
ए, के भन्छ अरे?
राधा।
राधा भनेको म यो भाइ दुइटाको राधा है।
ए, 0.000, 0.000
भाइ दुइटाको राधा।
किन त्यस्तो भन्नुहोस्?
गीत गाउन नपाउने मैले।
म त मेरो लागि। आयो मम्मी।
त्यो औकात थाहा छ म जति।
ल ल ल, पानी ल। सरी सरी के, ल ल, सरी दाइ, ल ल ल, पानी ल।
म उठेर झ्याप्की हानिदिन्छु म।
सरी त नि के ल।
रिस उठेर उतो गरेर बस्छ।
पानी खानुहोस्।
खान्न जाऊ।
यहाँ छ ल अङ्कल, यहाँ छ ल पानी। दाइ, यो यसले हो कि सब बिगार्ने यसले। ए ल, सरी सरी, तैँले नि होइनस्, म आफैले बिगारेको। यो सानोले निहुनु खोज्यो, दाइलाई निहुनु खोज भन्यो, दाइलाई नि। पोखराको घाम ल, पोखराको घाम नि साथी हो। आमा, यति धेरै त लागेन नि। म देखाउँछु हजुरहरूलाई यहाँको घाम। हाय गर्मी, घाम पोखराको नघाम होला हौ। यो घाममा मलाई डर्नु छैन हौ साथीहरू, यस्तो घाम त होइन नि। आमा, पसिनाले अन्त टी सर्टै भुट्यो। राम राम राम, यस्तो जिन्दगी। फेरि यता त हरियाली छ नि फेरि। 0.5मा नभएर चाहिँ केही गर्छु भन्थेँ, तर घाम चाहिँ बवाल रहेछ। आमा आमा, ओ घाम, राम्रो राम्रो राम्रो। हाम्रो घर हेर्नु न फेरि, यता यस्तो फुल गरेर राख्छन् यस्तो। अनि तपाईँहरूलाई थाहा कि थाहा छैन, हामीले न्यू होम किन्यौँ भन्ने कुरा। हाम्रो न्यू होम यही हो। हेर्नु सक्नुहुन्छ, यत्तिको घर बनाउनु चाहिँ पर्छ भोलि पर्सि चाहिँ। अनि हाम्रो रुम चाहिँ यो देखाउन गइरहेको छु। यत्तिको छोरी मान्छे भएको घर यत्तिको चाहिँ हुनपर्छ क्या फेरि। यत्तिको भएन भने नि मकैबारी दरेम दरेम हरिएको हरिएको एकछिन साथीहरू। भजनमा के साथीहरू, म भ्लगमा गर्छु, भजनमा मलाई नाच्न आउँदैन क्या। कसरी ए खुट्टा पनि यसो गर्छु नि बुढी आमाहरूले। हरि भजन गाई गाई रोटी च्यापै खाई, हरि भजन गाई गाई दालको रोटी च्यापै खाई, हरि भजन गाई दालको रोटी च्यापै खाई, हरि भजन गाई दालको रोटी च्यापै खाई। अब बाजामा है। ए पे चुटुङ पटुङ चुटुङ चुटुङ पटुङ चुटुङ चुटुङ पटुङ। कस्तो देखिँदो रहेछ, ट्राई पनि हुन्छ। अनि लोकगीतमा है, ए खसरो ऱ्यापमा, तेरो छोराभन्दा बढी म पैसा कमाउँछु, मेरो बाउ छु घारमा चढाउँछु। यो मेरो छ दुश्मन धेरै, तेरो दुश्मनहरूको मुख तालु छ धेरै धेरै, यो फ्यानको लगाइदिन्छु म रुम स्प्रे यो। अनि अरू अर्को के गीतमा, उहिलेको बाजेको पालामा, बुहारी डालामा, हाम्रो पालामा होइन क्या मालो। म त भजनमा नाच्न मन लाग्यो। डालाको रोटी हरि भजन गाई गाई हरि भजन। मलाई यो देउरे खुट्टा चलाउन आउँदैन कि। हरि गाई गाई डालाको रोटी खाई, हरि भजन गाई डालाको रोटी च्यापै खाई, हरि भजन।
यस्तो पनि है। हरि भजन खाइ डालाको रोटी च्याप्पै खाए च्याप्पै यत्तिको हेर्नु नि। मैले यस्तो फुल गरेको छु क्या, यो भित्र नयाँ म्याट हो। यहाँ चाहिँ हामी पढ्नको लागि हल्का सेवा सुविधा के। अनि मेरो यो लुक्स हेरेर नि हजुरहरूलाई हाँसो लाग्छ होला। यस्तो लुक हेर्ने मान्छेहरू रक्सी खान्छु म। बारी बारी दरेम दरेम ए मकैबारी दरेम दरेम ए हरिया काँक्रा अति भयो कि। राधा कृष्ण भन्ने दिन थियो, हजुरहरूको के कस्तो भयो राधा कृष्ण? राधा कृष्ण के कस्तो भयो? मेरो चाहिँ ठिक ठिकै भयो। अब फ्यामिली बिनाको राधा कृष्ण, अब जन्म के कृष्ण अष्टमी कि जन्माष्टमी, हजुरहरूलाई थाहा छ फ्यामिली बिना केही पनि राम्रो हुँदैन। तर पनि हामी प्रयास त गर्छौँ खुसी हुने, खुसी हुन पर्यो। यो उमेरमा आफू सङ्घर्ष गऱ्यो भने पछि गएर अवश्य राम्रो नै हुन्छ। त्यही भएर चाहिँ आज चाहिँ सन्डे साथीहरू, दिपेश चाहिँ सबै स्कुल गए। म चाहिँ कलेजबाट आएर पनि घर सर्लक्क बनाएर बसिरहेको छु र अब चाहिँ म पढ्न पर्ने हुन्छ। पढ्न पनि पऱ्यो साथीहरू, पढेको पनि छैन। र आजदेखि चाहिँ मैले के बाचा गर्छु भने नि हजुरहरूको डिमान्ड भन्दा पनि म आफैलाई नै कस्तो नराम्रो फिल लाग्यो क्या साथीहरू। मैले चाहिँ सधैँ कोठाभित्र मात्रै भ्लग गर्छु नि त। आजबाट चाहिँ यत्तिकै 95, 90% घर बाहिर, 10% घरभित्रबाट आउँछ भ्लग, त्यति नै है साथीहरू। न 90% चाहिँ घर बाहिरकै बाहिर मात्रै बनाउने भन्ने चाहिँ मेरो बाचा छ हजुरहरूलाई। र अब चाहिँ मैले यो म्यानुअल पनि लिएर आएको छु। यो म्यानुअल पढ्न पनि पर्ने हुन्छ आजबाट। त्यही नै हो साथीहरू, मैले चाहिँ अब भ्लग चाहिँ इन्ड गर्छु, इन्ड गरेर एडिट गरेर अपलोड गरेर छोड्छु र म चाहिँ पढ्न बस्छु। र सो गाइज, आजको भ्लग चाहिँ के कस्तो लाग्यो? Thanks watching my vlog र लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु र नयाँ हुनुहुन्छ भने अवश्य बेल आइकन बजाउन। Bye bye everyone.